यो जागरण, यो चाहिँ जागरण हो क्या। मान्छेले भन्छ ए के हुन्छ र एउटा ढुङ्गा बोकेर खालि गएको छ के भने, यो त जागरण हो नि। यो जागरणको अभियान छैन भने तपाईँहरू कहिले पनि भेट्नुहुन्न।
साम्पाङ र माननीय हर्क साम्पाङज्यूकै यो उहाँले नै लेख्नु भएको एउटा मिठो भनाइ छ, 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ, 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ, कलमले मात्र बन्दैन देश, औजार चलाउनु पर्छ अब, नीतिले मात्र बन्दैन देश, श्रम गर्नुपर्छ अब भन्ने यो यति मिठो यो एउटा भनाइको साथमा सँगसँगै म अगाडि बढाउन चाहन्छु। यहाँहरू सम्पूर्ण श्रमदाताज्यूहरूलाई यहाँ अग्रभागमा आएर बसिदिनु होला। माननीयज्यू आज हाम्रो अगाडि हुनुहुन्छ, हाम्रो श्रद्धेय श्रम संस्कृति पार्टीको श्रद्धेय अध्यक्ष हाम्रो अगाडि हुनुहुन्छ। हामीले तपाईँहरूसँग भएको केही जिज्ञासाहरू पनि अहिले राख्न सक्नुहुनेछ, जसको लागि हामी समय दिनेछौँ। त्योभन्दा पनि अगाडि सम्पूर्ण जति पनि उपस्थित रहनुभएका हाम्रो श्रमदाताजीहरूलाई अगाडि आइदिनु होला भन्दै म आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आज मिति 2083 साल जेठ महिनाको 9 गते शनिबारको दिन यो श्रमबार भनेर हाम्रो श्रमपिता हाम्रो पार्टी अध्यक्ष श्रद्धेय अध्यक्षज्यूले हामीलाई भन्नुभएको छ। यो श्रमबारको आज हामीले बिहानदेखि 7 बजीदेखिको हाम्रो श्रमदानलाई सम्पन्न गरिसकेका छौँ। आज हामीले 11 बजीसम्म हामीले श्रमदान गऱ्यौँ। जुन श्रमदान चाहिँ आज सम्पन्न पश्चातको हाम्रो यो श्रमदान भेटघाट कार्यक्रम रहेको थियो, जसअनुसार श्रमदानलाई भेटघाटकै निमित्त हाम्रो श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हाम्रो माननीय हर्क साम्पाङज्यूको उपस्थिति रहिसकेको छ, जसले गर्दाखेरि म औपचारिक कार्यक्रमलाई अगाडि बढाउँदै आजको यस श्रमदान भेटघाट कार्यक्रमलाई अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि श्रम संस्कृति पार्टी केराबारी गाउँपालिका वार्ड नम्बर 7 को पार्टी अध्यक्ष हाम्रो विश्वजित लिम्बूज्यूलाई म आजको सभाको भेटघाट कार्यक्रमको सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। विश्वजित थेगिम पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। म छोटो कार्यक्रमलाई जोड्दै लानेछु, समय छोटो छ। यसरी नै आदिवासी जनजाति पत्रकार महासङ्घ प्रदेशको इन्चार्ज हाम्रो भक्तशेर लिम्बू पनि आउनु भएको छ भने पत्रकार भक्तशेर लिम्बू उहाँलाई पनि आसन गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै श्रम संस्कृति पार्टी 1 नम्बर प्रदेशको हाम्रो भर्खरै मात्रै मनोनयन हुने डेभिड थेगिम सुब्बाज्यूलाई पनि म यहाँ हुनुहुन्छ भने हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै मोरङ जिल्ला श्रम संस्कृति पार्टीको मोरङ जिल्ला सदस्य सुहोत्रा राईज्यूलाई पनि म आसन गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै श्रम संस्कृति पार्टी मोरङ जिल्लाको सदस्यमा भर्खरै मात्रै मनोनयन हुनुहुने हिक्मत कार्कीज्यू पनि आउनु भएको छ भने यहाँलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै अब भने म एकदमै छोटो कार्यक्रम गर्नेछु, एकदमै हाम्रो कार्यक्रम छोटो छ। यसरी नै स्वागत मन्तव्यसँगै माननीय समक्ष आफ्नो क्षेत्रको समस्या सहित महत्त्वपूर्ण भनाइ राखिदिनु हुनको लागि श्रम संस्कृति पार्टी केराबारी गाउँपालिकाका अध्यक्ष अगुवा श्रमदाता हाम्रो पूर्ण प्रकाश मगरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रम सञ्चालक श्रमदाता ज्ञानु किराँती भाइ, सभाका अध्यक्षज्यू, त्यसै गरी यो आजको अकस्मात श्रमदाताहरूमाझ भेटघाट गर्नको निम्ति पाल्नुहुने पार्टीका श्रद्धेय अध्यक्ष एवं माननीय हर्कराज साम्पाङज्यू, त्यसै गरी हाम्रो यो सानो भेटघाट कार्यक्रममा अतिथिको रूपमा पाल्नुहुने केन्द्रीय समितिका जति पनि उपलब्ध हुनुहुने श्रमदाताज्यूहरू हुनुहुन्छ, त्यसै गरी प्रदेश समिति, त्यसै गरी जिल्ला समिति अनि यहाँ उपस्थित हुनुहुने तमाम श्रमदान गर्न आफ्नो यो दुईटा पाखुरीलाई चलाउनको निम्ति आफ्नो घरको अमूल्य समयलाई थाती राखेर समाजको लागि, केराबारीको लागि, देशको लागि जुन श्रमदानमा खट्नुभयो बिहान 7:30 बजीदेखि सम्पूर्ण श्रमदाताज्यूहरूमा म मेरो व्यक्तिगत तर्फबाट अनि पार्टी श्रम संस्कृति पार्टी केराबारीको तर्फबाट सम्पूर्णमा न्यानो अभिवादन सहित जय माटो भन्न चाहन्छु। लामो समयपछि आज हामीमा हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष हामीले सौभाग्यले पाएका छौँ। उहाँ धरानबाट हुनुहुन्छ र पनि धरानका कतिपय साथीहरूले उहाँलाई भेट्न पाउन समय पाइराख्नु नहुँदा पनि हामीलाई आफै उहाँले माया गरेर म यति गते यति बजे केराबारी आउँछु भन्नुभयो र हामी सबैले यहाँ भेट्ने अवसर पायौँ। म उहाँलाई उहाँको अमूल्य समयलाई म त्यति लामो सम्बोधन गर्नु गइरहेको छुइनँ। म खालि यहाँ भइरहेको थोरै गतिविधिहरू, यहाँ के के समस्या छ त त्यसमा मैले देखेको कुराहरू यहाँ उहाँहरूमा म राख्न गइरहेको छु। सबैभन्दा पहिला त उहाँ अहिले प्रतिपक्षीहरूमध्येको पनि एकदमै कडा रूपले यो देशको नागरिक गरिब पनि हो र गरिबहरूलाई जो भूमिहीन गरिबहरू हुनुहुन्छ उहाँहरू सुकुम्बासीको नाममा आश्रय लिएर बसिरहनु भएको छ। त्यसमा डोजर जुन आतङ्क भयो त्यसको लागि सबैभन्दा अग्रभागमा उहाँ आफ्नो अडान लिएर उभिरहनु भएको कुरा हामीले मिडिया मार्फत देखिरहेछौँ, सुनिरहेछौँ। र त्यस्तै यहाँ पनि उहाँको निर्देशन बमोजिम हामीले हाम्रो पालिकामा हाम्रो पार्टीको तर्फबाट यहाँको भूमिहीन, यहाँको अव्यवस्थित बस्तीहरूमा पालिकाले पहिला व्यवस्थापन नगरिकन डोजर नचलाइदिनु हुनु भनेर हामीले एउटा शान्तिपूर्ण ढङ्गबाट एउटा नम्र भावले ज्ञापन पत्र बुझाइसकेका छौँ। र हामीलाई गाउँपालिका अध्यक्षज्यूले पनि र यहाँनिर त्यस्तो अन्त जस्तो भयो त्यो हुँदैन भनेर हामीलाई आश्वासन दिनुभएको छ। हामी ढुक्क छौँ। र पनि अहिले बिचमा केराबारीको 8 नम्बर वार्ड, यहाँ लालपूर्जा बेगरका जग्गा त धेरै छन्, त्यसमध्ये पनि जस्तै खोलाको किनार भयो, अलिकति देखिएको अहिले नै एरियामा चाहिँ बस्तीहरू निकै बसिरहेको हामीलाई थाहा छ। र त्यस बस्तीहरूमध्ये पनि अहिले तत्काल देखिएको एउटा समस्या चाहिँ केराबारी 8 को आमजुङ्गी खण्डमा। अब यहाँ सुन्नुमा के आएको थियो भने हिजो मजदुर चाहिँदाखेरि चाहिँ तिमीहरू यहाँ बसेर बस अनि हामीसँग काम गर भनेर भनियो भन्ने कुरा सुनिएको छ। अहिले अप्ठ्यारो पर्दा चाहिँ अब जतासुकै जाऊ, त्यो गर्नु हुँदैन, त्यो राज्य पक्षले पनि गर्नु हुँदैन, यहाँको स्थानीय सरकारले पनि गर्नु हुँदैन भन्ने हाम्रो जोरदार माग हो। र हाम्रो साथीहरू अहिले त्यहाँबाट आउँदै हुनुहुन्छ, यहाँ खोलामा आइपुग्नु भएको छ अरे, उहाँहरूले पनि अब माननीयज्यूलाई भेट्ने आफ्नो कुरा राख्ने भन्दै हुन्छ, तर छोटो रूपमा राख्नुहुन्छ। र अर्को कुरो, यो केराबारीको 7 नम्बर, 5 नम्बर, 6 नम्बर, जस्तै 9 नम्बर वडा, केराबारीको 10 नम्बरै वडा, यो सबै ठाउँमा 3 नम्बर वडामा पनि त्यो चाहिँ लालपूर्जा बेगरका जग्गाहरू थुप्रै छन्, प्रशस्त छन्, बस्तीहरू पनि छन् र कतै पनि डोजर सकेसम्म नचलोस् भन्ने हाम्रो माग हो। र यहाँ खानेपानीको समस्या हामी सबैलाई थाहा छ। र खानेपानी भन्ने बित्तिकै धरानको त्यो काकाकुल अवस्थामा गुज्रिरहेको धराने जनताहरूलाई पानी खुवाएरै आफ्नो चर्चालाई परिचर्चा गर्दै धरानमा मात्रै नभएर धरानदेखि बाहिर गएर अझै विश्व सामुने एउटा ख्याति कमाइसक्नुभएका हाम्रा श्रमपिता हामी माझ हुनुहुन्छ। हामी भाग्यमानी छौँ र दिन आउँछ, दिन पुगेपछि त्यो सबै पुरा हुँदै जान्छ, एकैचोटि सबै कुरो हुँदैन भन्ने मैले आशा लिएको छु। र अहिले त तत्काल चाहिँ वडा नम्बर 7 मा जब श्रम संस्कृति पार्टीको बीजारोपण भयो, आज म सुन्दैछु 24औं हप्ता भयो। यो 24औं हप्ता हुँदाखेरि कुनै पनि हप्ता उहाँहरूले छुटाउनु भएको छैन। भलै श्रमदाताहरूको सङ्ख्या थोरै भयो, काम थोरै होला, तर काम गरिरहनु भएछ, त्यहाँ सक्नेले सहयोग गरिरहनु भएछ, खाजापानीको व्यवस्थापन गरिरहनु भएछ। हरेक हप्ताको शनिबार उहाँहरूले एक बेला आफ्नो श्रम गरिरहनु भएछ। म आफै पनि अब नभ्याउँदाखेरि त आफ्नै ठाउँमा छ, तर भ्याउँदाखेरि उहाँहरूसँग लागिरहेको छु। र यसै गरिरहँदाखेरि यहाँ माथि एउटा पुरानो सबैलाई यहाँको यो 7 नम्बर वार्डलाई थाहा छ, त्यहाँ गोकुले टार छ, गोकुले टारमा खेल मैदान छ। त्यो खेल मैदानलाई बनाउनु सकियो भने त्यहाँ खेल मैदान बन्छ, वरिपरि तपाईँको डाँडा छ, त्यहाँ हामी एउटा बगैँचा बनाउन सक्छौँ, त्यो पछि पर्यटन हब बन्न सक्छ। र त्यसमा चाहिँ अहिले फेरि के त भन्दा पछिल्लो चरण किराँत जातिभित्र पर्ने राईहरूको एउटा साकेला थान पनि भइसकेको छ। अनि लिम्बू जातिहरूको त्यहाँ एउटा जुन ढुङ्गा राखेर पूजा गरेर त्यहाँ आफ्नो पर्व मनाउने त्यो पनि भइसकेको छ। अब बिस्तारै त्यो चौरी अलिकति बढ्दैछ, त्यसलाई ठाउँ छ अझै बनाउँदाखेरि। र वरिपरि अहिले फेरि पछिल्लो चरण श्रमदाताहरूले चाहिँ त्यहाँ भएको अनावश्यक बुट्यानहरूलाई हप्तै पछि गएर फाँडिरहनु भएछ, तर त्यो फाँड्दै गर्दा पनि अझै सकिएको छैन। त्यसलाई आज पनि हामी फाँड्छौँ भनेर भनेका थियौँ, तर आज अध्यक्षज्यू स्वयं कदम खोला आउँछु भेट्छु श्रमदाता भनेपछि हामीले त्यतादेखिको कार्यक्रमलाई अलिकति स्थगन गरेर आज अध्यक्षज्यूलाई सजिलोको लागि चाहिँ खदम खोलामै भेट्ने भनेको थियौँ, तर बिचमा हाम्रो सेड्युल अलिकति परिवर्तन भएर यहाँ चोकमा भेट्यौँ। समय भयो भने माननीयज्यूलाई अहिले हामी त्यो ठाउँ पनि अवलोकन भ्रमणमा लानेछौँ। भाइहरू ढुक्क हुनुहोस्। अब हाम्रो भन्दा पनि अमूल्य समय उहाँसँग छ। अध्यक्षज्यूले चाहिँ अध्यक्षज्यूलाई आउँदाखेरि पनि अनुरोध गर्नु भएन भनेर गुनासो भइरहेछ र मैले अहिले नै यहाँ मञ्चबाटै भने। र अर्को कुरो, अब यहाँनिरको बाँकी कुरा भनेको चाहिँ अब कुरा कोट्याउनु त नहुने हो होइन, फेरि फल्नाले चाहिँ यस्तो गर्यो भनेर भन्छन्। माननीयज्यूले पनि यो बाटो जस्तै पूर्व हिँड्दा आउँदा त देखिरहनु भएको होला, खदम खोलामा जुन एउटा दोहनको कुरा आएको छ होइन, त्यो दोहनको कुरा चाहिँ अब हामीले देख्दाखेरि खदम खोला यस्तो थिएन, आज अलिक अर्कै अर्कै भइसकेको छ। सकेसम्म त्यसलाई पनि मापदण्डभित्रै रहेर चाहिँ आफ्नो प्रयोगहरू गर्ने काममा चाहिँ गरिदिएदेखि हुन्थ्यो भन्ने हो। अब सबैभन्दा ढुक्क त हामीलाई के आशा छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका श्रद्धेय अध्यक्ष रवि लामिछानेज्यू यो ठाउँमा आउँछु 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 भनेर बाचा गर्नुभयो। हामी फर्क्यौँ, उहाँ आउनु सक्नु भएन। अब आउनुहुन्छ कि आशा गरौँ होइन। उहाँको त अब अहिले त दलबलसहित 182-83 सिट छ, त्यसले पनि केही गर्ला। भएन भने भोलि हामी पनि दह्रो प्रतिपक्षभित्रको पनि एउटा पाँचवटा दल सायद प्रतिपक्षमा हुन्छ, त्यसमध्ये पनि हामी सबभन्दा दह्रो छौँ, सङ्ख्या थोरै छौँ, तर हामी देश जनता र समाजको लागि हाम्रो अडान रहनेछ। हामी सबै आशा गरौँ, हामी सबैलाई युट्युबहरू हेर्दाखेरि तेरो पार्टीको श्रद्धेय अध्यक्ष भन्छस्, यस्तो यस्तो भनेछ भन्दै हामीलाई भन्छन्, यताबाट सुन्छौँ यताबाट उडाइदिन्छौँ। हाम्रो पार्टीले को अध्यक्षले त्यत्तिकै अडान लिनुभएको छैन भन्ने उसमा हामी लागिरहेछौँ। त्यही भएर हामी यति सम्झौता यहाँ जुटेका छौँ। यतिले मात्रै पुग्दैन, हामीसँग अझै हाम्रो सदस्यतालाई बढाउँदै जानुपर्नेछ। र मैले अध्यक्षज्यूको धेरै समय लिन गइरहेको छुइनँ, अलिअलि गर्दै टाइम धेरै गइसक्यो। अध्यक्षज्यू लगायत यहाँ आउनुहुने सम्पूर्ण महानुभावहरूलाई केराबारीको यो 7 नम्बर वडामा हार्दिक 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 स्वागत गर्दै म मेरो छोटो भनाइलाई यहीँ अन्त गर्दै म माइक्रोफोन फेरि
सम्पूर्ण श्रमदाताज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। हामीले धेरै के भन्छ अरे कुराहरू राखिरहनु पर्ने, सुनिरहनु पर्ने भन्दा पनि काम गर्ने समय हो। हामी काम गर्ने टिम भएको कारणले होइन, हामी श्रममा विश्वास गर्ने भएको कारणले गर्दाखेरि हामी पसिना बगाउनुमै धेरै समय चाहिँ व्यतीत गर्नुपर्छ हामीले भन्ने मान्यता राख्नुपर्छ। सबैलाई म धन्यवाद दिन चाहन्छु। आज श्रमबार तपाईँहरूले पनि यहाँ हुन त के गर्दै हुनुहुन्छ त्यो चाहिँ मलाई थाहा भएन, जे होस् एक खालको देश विकासकै लागि होइन, सुधारका कामहरू, विकासका कामहरू यहाँले गरिराख्नु भएको छ भन्ने मैले विश्वास लिएको छु। यहाँले भर्खर एकजना हाम्रो श्रमदातै हुनुहुन्छ सायद, उहाँले भन्नुभयो, यो यहाँ आएर सोध्दै हुनुहुन्थ्यो छेत्री बाहुन चाहिँ आउनु मिल्छ कि मिल्दैन भनेर सोध्दै हुनुहुन्थ्यो होइन। उहाँ कहाँ जानुभयो, यहाँ हुनुहुन्छ भने यहाँ आउनु होला है। यता सुन्नुहोस् है, यो श्रम संस्कृति पार्टी भनेको नेपालीहरूको पार्टी हो होइन। त्यसो भएको कारणले गर्दाखेरि छेत्री, बाहुन, कामी, दमाई होइन, तपाईँको चाहिँ के अरे मधेसी, मुस्लिम है, आदिवासी सबैको पार्टी हो यो। यहाँ एउटा जाति मात्रै सहभागी बन्ने भन्ने हिसाबबाट होइन यो, होइन। त्यो खालको शङ्का नगर्नु होला, म त्यो भन्न चाहन्छु। तपाईँहरू आउनुहोस्, सबैजना आउनुहोस्, सबै मिलेर यो देश बनाउनु पर्छ भन्न म चाहन्छु। अब यहाँ के हुन्छ भने हाम्रो देशमा चाहिँ हो यो एउटा ठुलो समस्या छ। हर्क साम्पाङको सबै कुरा राम्रो, तर नाक थेप्चो छ। नाक थेप्चो भएको कारणले उसलाई चाहिँ विरोध गर्नुपर्छ भन्ने मान्छेहरू पनि छन्। त्यसो गर्नु हुँदैन है, त्यसो गर्नु हुँदैन। मैले उठाएको कुरा के हो, मैले गर्न खोजेको कुरा के हो, त्यो चाहिँ हेर्ने हो। प्रकृतिमा जन्म लिएपछि होइन, यो स्वरूपमा म जन्मिएँ होइन। अब मेरो नाक जबरजस्ती तिखो बनाउने, आँखा उताभित्र ठुलो बनाउने त मैले गर्नु सक्दिनँ, सक्छु त? जबरजस्ती यहाँनिर दारी मैले होइन 3 महिनामा दारी लिएर आइज भन्नु भने त म त त्यो त सक्दिनँ। यो प्राकृतिक स्वरूपबाट पनि हामीले होइन सिक्नुपर्ने धेरै हुन्छ।
त्यसले गर्दाखेरि श्रम संस्कृतिले कहिले पनि नाक हेर्दैन, आँखा हेर्दैन, जात हेर्दैन, रङ हेर्दैन। यसले सिर्फ के गर्छ भन्दाखेरि विचार के हो, मुद्दा के हो भन्ने कुरा हेर्नुपर्छ। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु। तपाईँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। कोही कसैको लागि यो ढोका बन्द छैन श्रम संस्कृति पार्टीको। सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। आउनुहोस्, जोडिनुहोस्। हामी प्रकृति जस्तो बन्नुपर्छ। यो घाम लाग्दाखेरि मलाई नि पसिना आइराखेको छ होइन, तपाईँलाई नि पसिना आइरहेको छ होइन। नाक थेप्चो भएकोलाई चाहिँ बेसरी पोल्नु पर्यो, नाक चुच्चो भएकोलाई चाहिँ नपोल्नु पर्यो भन्छ र घामले। अहिले तपाईँको पानी पर्यो भने नाक चुच्चोलाई चाहिँ बेसरी भिजाउनु पर्यो, नाक थेप्चेलाई चाहिँ जोगाउनु पर्यो भन्छ र भन्दैन। हामी प्रकृति हो, हामी प्रकृति हो। त्यसले गर्दाखेरि प्रकृति जस्तो नै भएर बाँच्नुपर्छ। म यहाँहरू सबैजनालाई त्यसरी नबुझ्नका लागि र नबुझाउनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो चिज हो। र अर्को कुरा यो श्रमको कुरा छ। श्रम किन गर्नुपर्ने, श्रमदान किन गर्नुपर्ने भन्दाखेरि हामीले श्रमदान गरेनौँ भने हाम्रो विकास ढिलो हुन्छ। आज यो एउटा जागरण हो है, ध्यान दिएर सुन्नुहोस् है, पछाडितिर पनि जागरण हो कि यो देशको लागि पसिना बगाउँछु भन्ने जागरण। यदि हामी नभइदिएको भए, यदि हर्क साम्पाङ नभइदिएको भए, श्रमको अभियान नचलेको भए यहाँ यसरी तपाईँहरू देशका लागि केही गर्नु भनेर भेट्नुहुन्न थियो, कहिले पनि भेट्नुहुन्न थियो। यो जागरण हो। देशको लागि म एउटा भए पनि ढुङ्गा बोक्छु, एउटा भए पनि तपाईँको छैन के अरे बिरुवा रोप्छु भन्ने हिसाबको जागरण हो। त्यसले गर्दाखेरि यो जागरणको अभियानमा यहाँहरू सबैजना जोडिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। श्रमदाता हाम्रो पार्टीमा नेता हुँदैन, म पनि श्रमदाता हो, यहीँ म हुँ श्रमदाता भन्ने टी सर्ट लाएर आएको छु, तपाईँको जस्तो छ होइन कि तपाईँको टाई सुटमा आएँ त म हँ गरेर आएँ आएँ आइनँ। तपाईँ पनि चप्पल लगाइराख्नु भएको छ दाजुले, ए मैले पनि चप्पल लगाइराखेको छु। यो साझापन र सादगी हो श्रम संस्कृति है। यो जागरण, यो चाहिँ जागरण हो क्या। मान्छेले भन्छ ए के हुन्छ र एउटा ढुङ्गा बोकेर खाली गएको छ के भने, यो त जागरण हो नि। यो जागरणको अभियान छैन भने तपाईँहरू कहिले पनि भेट्नुहुन्न। किन भेट्नु, के को लागि भेट्नु बित्थामा होइन? त्यसले गर्दाखेरि तपाईँहरू यो जागरणको अभियानमा आउनुभएको छ, देश बनाउँछु भन्ने चाहना त कमसेकम छ नि तपाईँको मनमा होइन? त्यही हो विकास। अहिलेको जमाना के छ, स्वार्थी जमाना। अलिकति काम गर्यो भने कति पैसा दिन्छस् भन्ने जमानामा बिहान 7 बजीदेखि अहिलेसम्म तपाईँले श्रमदान गर्नुभयो होइन? त्यो भनेको त ठुलो जागरण हो, ठुलो देशभक्ति हो, देशलाई दिन्छु भन्ने एउटा चेतना हो त्यो। त्यसले गर्दा यो अभियानलाई सधैँभरि निरन्तरता दिनुहोला, म त्यो भन्न चाहन्छु। अब स्थानीय चुनाव पनि आउँदैछ, श्रम संस्कृतिले जित्नु पनि पर्छ, यो पालिका नै जित्नुपर्छ, वडा नै जित्नुपर्छ होइन? त्यो तरिकाले लाग्नुपर्छ। त्यसमा पनि म जान्ने, मैले गरेँ भने भयो, नत्र अरूले गर्ने हुँदैन होइन। क्याको ट्याक्कसँगले, कसरी ट्याक्कसँगले भनौँ न, ट्याक्कसँगले, ट्याक्कसँगले अगाडि बढ्नु, त्यो चिज भन्न चाहन्छु है। त्यही हो। तपाईँहरूले लगाइराखेको टी सर्टको पछाडि एउटा नारा लेखेको छ, उता फर्किनु त सर। ए त्यहाँ त अर्कै लेखेको रहेछ, तपाईँ उता फर्किनु त, तपाईँ उता फर्किनु त। त्यहाँ है, म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। तपाईँको हो यो देश, तपाईँले बनाउनु भयो भने बन्छ, नत्र बन्दैन। यो चेतना चाहिँ श्रमदाताको चेतना हो। यसरी हामी जाउँ। म यहाँहरूलाई यो भन्न चाहन्छु र अहिले हामी बिदा पनि हुन्छौँ होइन, किनभने अन्यत्र पनि जानु छ थुप्रो। र स्वागत सम्मान गर्नुभएको छ, खुसी लागेको छ है। यहाँहरू सबैसँग भेट्न पाउँदा अत्यन्तै खुसी छु। र अरू सायद कार्यक्रम हाम्रो छैन होला।